हे रोजाइ अर्को भएछ थाहा पाए मर्छु होला मनमाया नपाए।
हे गाह्रै पर्ला म साजुक जानुलाई, कृष्ण बजगाई सुहाउँछ नि सानुलाई।
हे कि त मनु दिलमा नाम लेखाऊ कि त मलाई झन्डिने रुख देखाऊ।
हे मैले तिमीलाई त्यस्तो के गरेर कसले संसार जित्या छ मरेर।
हे बरु मैले तिरौला जारी गरौँ बिहे सबैको मेखमारी।
हे सबको नजर यतै छन् छन त, के के भन्न मन लाग्छ भन त।
हे धेरै कुरा भन्नलाई मन छ आमाले त मनमायाले भन्छ।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, भन्नलाई मन छ आमाले त मनमायाले भन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा।
गरिदेऊ एकाली माई हो, आमाको नि मेरो नि रोजाइ हो।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, एकाली माई हो आमाको नि मेरो नि रोजाइ हो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे उमेर सुहाउँदो पाइहाल्थ्यौ अरू नि, किन रोज्यौ छिप्पेकी तरुनी। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, पाइहाल्थ्यौ अरू नि, किन रोज्यौ छिप्पेकी तरुनी। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे धेरै देखे रूपैको खानी, तिमीलाई नै रोजेछु जुग जानी।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, रूपैको खानी तिमीलाई नै रोजेछु जुग जानी। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे आफ्नै लागि गर्ने हो जे गर्छौ, मेरो अर्कै छ भने के गर्छौ। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गर्ने हो जे गर्छौ, मेरो अर्कै छ भने के गर्छौ। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अब छिट्टै म तिम्रै बन्ने हो, मलाई थाहा छ मनमाया कन्ने हो।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, म तिम्रै बन्ने हो, मलाई थाहा छ मनमाया गर्ने हो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सुहाउँदो पाए त्यतै मन सर्यो, तिमी अलि सानै छौ पिर पर्यो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, त्यतै मन सर्यो, तिमी अलि सानै छौ पिर पर्यो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे नजाऊ मनु दाया र बायामा, सानो ठुलो हुँदैन मायामा।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, दायाँ र बायाँमा सानो ठुलो हुँदैन मायामा। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीले सधैँ भन्छौ नि लामी त देख्दिन म जिन्दगी जानी त।
हे आजै मैले कसम खाई भनिदिन्छु, बुढेसकालसम्म सहारा बनिदिन्छु।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, कसम खाइदिन्छु जिन्दगी सहारा बनिदिन्छु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे रुँदै हिँड्न पार्छौ कि एक दिन, तर पनि भर लाग्दो देख्दिन।
हे यति बुझ जीवनभर रुन्न के, सोझो चेपाङ छलकपट हुन्न के।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, जीवनभर रुन्न के सोझो चेपाङ छलकपट हुन्न के। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे लिन्थे त नि चेपाङकै नाम, तर मेरो मान्दैनन् बाउआमा।
हे नम्र बोली वचनले हार्छन् तिमी र म मिलेसी स्वीकार छन्
गङ्गाको जलभन्दा चोखो मेरो दिल, वचनले हार्छन् तिमी र म मिलेसी स्वीकार छन् गैराबारी दिल। गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे गीत हेरेर तिम्रो फ्यान बन्या छन्, केटो अलि सानो भो भन्या छन्। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिम्रो फ्यान बन्या छन्, केटो अलि सानो भो भन्या छन्। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे भन्देऊ घरमा घर दैलो लिपेको सानो बानी छ बुद्धि छिपेको।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, घर दैलो लिपेको सानो बानी छ बुद्धि छिपेको। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मलाई पनि फकारा मन छन्, अर्कै केटा तयारी बन छन्। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, फकारा मन छन्, अर्कै केटा तयारी बन छन्। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे रोजाइ अर्को भएछ थाहा पाए मर्छु होला मनमाया नपाए।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, अर्कै छ थाहा पाए मर्छु होला मनमाया नपाए। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे गाह्रै पर्ला म साजुक जानुलाई, कृष्ण बजगाई सुहाउँछ नि सानुलाई। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, म साजुक जानुलाई, कृष्ण बजगाई सुहाउँछ नि सानुलाई। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कि त मनु दिलमा नाम लेखाऊ कि त मलाई झन्डिने रुख देखाऊ।
गङ्गाको जलभन्दा
सोचिदेऊ चेपाङले भुलो, तिमी भन्दा लाग्दैन केही ठुलो।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, सन्दीपले भुलो तिमी भन्दा लाग्दैन केही ठुलो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अझै किन मान्छौ र धन्दा, राम्री केटी देखाइछु म भन्दा। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, मान्या छौ धन्दा, राम्री केटी देखाइछु म भन्दा। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे चोखो माया तिमीलाई नै गरे त मर्छु अरू रोज्नलाई परे त।
गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिमीलाई नै गरे त मर्छु अरू रोज्नलाई परे त। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे के गरम त कसम नि खाइसके, हातमा उठी अर्कैको लाइसके। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, कसम नि खाइसके, हातमा औँठी अर्कैको लाइसके। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे पुरा गरिदेऊ यो मनले सोच्या झैँ भयो मलाई सियोले घोच्या झैँ।
गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, यो मनले सोच्या झैँ भयो मलाई सियोले घोच्या झैँ। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सौदो खोजा जोडे है घर, धोको पुरै मरेको को छ र। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, जोडे है घर, धोको पुरै मरेको को छ र। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे बरु मैले तिरौला जारी
छैन उनीलाई गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, यो काले खुमीलाई धोका दिन भा छैन उनीलाई गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे माया देउता म जस्तो रुनीलाई नम्बर देउता सम्झाउँछु उनीलाई।
गङ्गाको जलभन्दा चोखो
माया
म जस्तो रुनीलाई नम्बर देउता सम्झाउँछु उनीलाई।
हे तिमी पनि मन पर्छ पर्न त हुन्न उनलाई बदमासी गर्न त गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, मन पर्छ पर्न त हुन्न उनलाई बदमासी गर्न त गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमीदेखि टाढा टाढा भन्दै थियो अस्ति मलाई छोडिदिए भन्दै थियो।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, टाढा टाढा भन्दै थियो अस्ति मलाई छोडिदिए भन्दै थियो। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे छुट्टी बढाई नेपालमै रोक्या छन् बेको मिति वैशाखलाई तोक्या छन् गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, नेपालमै रोक्या छन् बेको मिति वैशाखमै तोक्या छन् गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हिँड्छ पक्कै बहुला भर बिहे क्यान्सल गरिदिउँला याद गर।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, बहुला भर बिहे क्यान्सल गरिदिउँला याद गर।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो जे भने नि तिम्रै भर पर्छु, कि मर्छ के पक्कै मै मर्छु। गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिम्रै भर पर्छु कि मर्छ के पक्कै मै मर्छु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे भोग्नै पर्छ लेखेको भाग, मर्ने मार्ने कुरामा नलाग। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, लेखेको भाग, मर्ने मार्ने कुरामा नलाग। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कि त भन मैसँग मान्दिन्छु, नत्र भने मोहनी हान्दिन्छु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, मैसँग मान्दिन्छु, नत्र भने मोहनी हान्दिन्छु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे तिमलाई आपत पर्ने छ रुनको, धाग नलगाऊ टुना र मुनाको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, पर्ने छ रुनको, धाग नलगाऊ टुना र मुनाको। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे अब पक्कै नजिकै बनिदिन्छ, तुनालासी I love you भनिदिन्छ। गङ्गाको जलभन्दा चोखो मेरो दिल, नजिकै बनिदिन्छ, तुनालासी I love you भनिदिन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे जे जे पर्छ तिमीले नै भोग्ने छौ, दिदी भेना भनेर ढोग्ने छौ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, तिमीले नै भोग्ने छौ, दिदी भेना भनेर ढोग्ने छौ। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मनु नभई मेरो मन मान्दैन, जारलाई बेना कसैले भन्दैन।
ताली दिउँ, यो निकै मिठो गीत हो कृष्ण गुरुङको। अहिले भने इन्द्रेणीकी मनमाया वाइबा र भाइ सन्दिप चेपाङका बीचमा निकै मिठो दोहोरी भयो। यो सन्दिप र मनमायाको भाग 2 पनि हो। सन्दिप चेपाङले मनमाया नभए झुन्निएर मर्छु, बरु रुख देखाऊ भन्न लागिसक्नुभयो। मनमायाले मेरो अर्को बुढो छ भन्दा त्यो जार हो मेरो भनिसक्नु भएको छ। र हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ संसारभरिका दर्शक अनि नेपालका हरेक ठाउँ र विश्वभरिबाट इन्द्रेणी स्टुडियोमा आउनुभएका सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेनकेसी, मोहन खतिवडा र सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान छ। आज सन्दिप चेपाङ भाइले भाग 1मा जस्तै मनमायालाई अप्ठ्यारैमा पार्नुभयो र मनमाया बहिनीलाई पनि बडा गाह्रो। उमेर हेर्नुहुन्छ अलि सानो जस्तो देख्नुहुन्छ, तर उसले मेरो बुद्धि छिप्पिया चाहिँ केही फरक पर्दैन भनेर टारिदिन्छ। फेरि अर्को कुरो मैले अर्काकै बैना लगाएको छु भन्दा पर्दैन, बरु जारी तिर्न परे पनि तयार छु भन्छ। यो भाइले केही सिप नलाएर बरु रुखा झुन्निएर रुख देखाऊ म मर्छु, मनमायालाई त बिहे गर्छु गर्छु भनी छाड्नुभयो। यो के रहस्य छ तपाईँहरू दुईजनाको यस्तो? यहाँलाई हार्दिक स्वागत छ।
त्यस्तो रहस्य त केही पनि होइन, मलाई पनि राम्रो लाग्छ सन्दिप, आवाज मिठो छ अनि गीत गाउँदाखेरि मलाई जस्तै फकाएर गाउनुहुन्छ नि त केटी मान्छेले, त्यस्तै फकाइराखेको मनपर्छ। तर उमेर अलि सानो भएर मैले गीतमै भनिसकेँ। हाम्रो बाबा आमाले एकदम हेर्नुहुन्छ इन्द्रेणीमा बाहिर मैले गाएको गीत। मान्छे त राम्रै हो, केटा अलि सानो भयो भन्नुभएको थियो बाबाले, मैले त्यही गीतमा भनिदिएँ। आजभोलि गीत गाएको तिमी पनि यस्तो उस्तो भनेर खोट लाउँछ नि, त्यस्तो गाउनुहुन्न, एकदम मिठो गाउनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रगतिको पनि शुभकामना। यो भाग 2, अर्को भागमा जे पनि हुनसक्छ फेरि।
ए सन्दिप, यो गीत सन्दिप यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मनैदेखि हो होइन यो गीत गाएको तपाईँले?
यो गीत चाहिँ मनैबाट आएको हो, तर गीतमा मात्रै। मभन्दा निकै नै दिदी हुनुहुन्छ, दिदी नै म सम्मान गर्छु। निकै नै आमा बाउले पनि हेर्नुहुन्छ उहाँको गीत। हाम्रो पहिलो भाग
ए ले भन्नुहुन्छ आमाले पनि तपाईँको पनि कि ठुली भई भन्नुहुन्छ?
होइन, अब उमेर मिल्यो भने त ले भन्नुहुन्थ्यो होला, उमेर यस धेरै मन पराउनुहुन्छ।
तपाईँलाई किन आमा? हार्दिक हार्दिक स्वागत गर्छु सञ्चारकर्मी माउन्टेन टेलिभिजनमा यहाँ र म सँगै थियौँ। आज कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
सबै आम नेपालीको लागि यो प्रेरणाको ठाउँ छ। म फर्स्ट टाइम आएँ तर पनि एकदम रमाइलो भयो। दोहोरी पनि ठिक छ, कलाकारहरूलाई सम्मान छ, यहाँ गाउने कलाकारहरूलाई।
नेपाली लोकदोहोरीमा सातौँ पटकसम्म केन्द्रीय भिडन्तमा उतिखेर कोमल ओली, नारायण पाण्डेहरूको पालामा, अमर विरहीहरूको पालामा बद्री दाईले त ड्वाकेर हेर्नु भएको छ तारा शर्मालाई, उतिखेरको सम्झिनु भएको छ। बद्री पराजुली एकल साँझमा विश्वभरिका दर्शकलाई निम्तो दिनको लागि आज एमजिसी र उहाँका साथीहरू बाबुकाजी थापासहित धेरै व्यक्ति आउनु भएको छ, रामुजी लगायत। अहिले भने म तारा दिदी, यो दोहोरी कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। मनमाया बहिनी त कहिले पनि नहार्ने एकदम स्ट्रङ गायिका होइन, तर आज चाहिँ सन्दिप भाइले आचो आचो बनाउँदाखेरि सन्दिप भाइ धेरै राम्रो गाउनुभयो, सम्मानित शब्दले गाउनुभयो होइन। माया छेडखानी एकदम माया, मैले तिमीलाई लान्छु नलगी छोड्दिनँ भन्ने शब्दहरू पनि सम्मानित शब्द थियो। त्यो शब्दको म सम्मान गर्छु, किनभने दोहोरी गीत अरू पनि मैले हेरिरहेको छु अनि कतिपय दोहोरी गीतमा चाहिँ मान्छेको पर्सनल कुराहरू ल्याएर पनि गाउने गरेका मैले धेरै सुनेको देखेको छु। तर सन्दिप भाइ एकदमै खुसी लाग्यो, दिदीलाई दिनुपर्ने रेस्पेक्टको सँगसँगै गर्लफ्रेन्ड पनि बनाउन खोजेको, तर पनि यस्तो इज्जतले यति मायाले कसैले प्रपोज गर्छ भने त कसले नाइ भन्छ र, उमेर सुमेर कसले हेर्छ र होइन। भनेपछि सन्दिप भाइ उत्तर उत्तर प्रगतिको शुभकामना छ, धेरै प्रगति गर्नुहोला। मनमाया बहिनी हजुरको त अब कुरै नगरौँ, स्वरको पनि धनी हुनुहुन्छ हजुर, अनि अब कहिलेकाहीँ हुन्छ त्यस्तै, तर एकदम खुसी लाग्यो। म यो मञ्चमा आउने बित्तिकै धेरै खुसी लाग्छ। आज मैले हाम्रो बद्री पराजुलीजीलाई यहाँ देख्न पाएँ, धेरै खुसी लागेको छ। र उहाँ पनि अब एउटा सबैलाई जमघट गराउने सोचेर एउटा एकल साँझको कार्यक्रम गर्दै हुनुहुन्छ। मेरो सुटिङको व्यस्तताले सायद म आउन नपाउला, तर यहाँ सम्पूर्ण आउनुभएका जति पनि दर्शक हुनुहुन्छ, इन्द्रेणी परिवार सबैजना गएर ताली बजाएर उहाँलाई एकदमै हौसला दिनुहोला। उहाँको कार्यक्रममा हजुरहरू सबैजना सहभागी हुनुहोला वैशाख 10 गते राष्ट्रिय नाचघर काठमाडौँमा।
बद्री दाई यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यो तपाईँको एकल साँझ हुँदैछ, त्यसका बारेमा अलिकति केही बोल्नुहोस् न।
नागरिक समाजले दाइ तपाईँ पहिलेदेखि दोहोरीमा पनि लाग्नुभयो, कता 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 पर्दा भित्रै रह्यो जस्तो भयो, अब तपाईँ जुर्मुराउनुपर्छ, एकल साङ्गीतिक साँझ चाहिँ तपाईँको तय गरौँ भनेर उहाँहरू कसिनुभयो, मलाई उठाउने र तताउने काम गर्नुभयो। ल हुन्छ गर्ने भए गरौँ भनेर एकल दोहोरी साँझ सँगसँगै अनि त्यसपछि नागरिक क्रिएसन अवार्ड 2081 पनि, त्यसमा चाहिँ विभिन्न विधामा सम्मान कार्यक्रम पनि जोडिएको छ। वैशाख 10 गते राष्ट्रिय नाचघरमा यहाँहरू सबैलाई त्यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसमा चाहिँ यो कार्यक्रम सञ्चालनको लागि सबैको प्रिय कलाकार कृष्ण कणेल भाइ नै त्यहाँ उपस्थित हुनुहुनेछ। तपाईँहरू सबै उपस्थित भएर यो लोक दोहोरीको गरिमा अझ बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।
म नागरिक समाजका अध्यक्ष, समाजसेवी, अत्यन्तै कलाकारहरूलाई अगाडि बढाउने व्यक्तित्व एमजिसीज्यू, यहाँलाई नमस्कार। बद्रीनाथ पराजुली एकल साँझका बारेमा एक मिनट भन्नुहोस् न।
यो इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने समादरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म सामाजिक रूपान्तरणका लागि नागरिक समाजको तर्फबाट यहाँलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो 2063 सालमा स्थापित गरिसकेपछि कला र संस्कृतिको माध्यमबाट समाजमा रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले हरेक गतिविधिहरू गर्दै आइरहेका छौँ। 2064 सालमा हामीले विमलराज छेत्रीको एकल साँझ गर्न सफल भएका थियौँ। सायद त्यो नेपालको इतिहासमा सबभन्दा धेरै वाद्यवादन राखेर गरेको एकल साँझ हो। 2067 सालमा हामीले सारङ्गी साँझ गर्न भ्यायौँ। त्यस पछाडिको समयमा हामीले नाटकको मार्फत जनचेतना फैलाउने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। भूकम्प होस्, कोभिड होस्, हामीले दुखी गरिबहरूको घर घरमा पुगेर मलमपट्टि लगाउने काम पनि गर्दै आइरहेका छौँ। र अहिले हाम्रो यो नागरिक समाजको टिम लगभग अध्यक्षसहित सल्लाहकार टोलीसहित सम्पूर्ण आएको छ र हाम्रो बद्री पराजुली दाई पनि यो नागरिक समाजको उपाध्यक्ष हुनुहुन्छ, सांस्कृतिक विभागको संयोजक हुनुहुन्छ। उहाँको नेतृत्वमा हाम्रा धेरै कलाकार भाइ बहिनीहरू दिदीबहिनीहरू समाहित भएर जानुभएको छ। हाम्रो साहित्यकार सरहरू हुनुहुन्छ, भीष्म फुलाराजी उहाँ पर बसिराख्नु भएको छ, उहाँ सचिव हुनुहुन्छ, राजेन्द्र भट्टराईजी उहाँ म्युजिक एरेन्जर हुनुहुन्छ, लगायत हाम्रो अप्सरा थापा, ईशा छेत्री, रामचन्द्र खड्का लगायतको यहाँ अहिले जति पनि टोलीहरू आएका छौँ। हामीले यो बद्री पराजुली कति अरूको मात्रै शब्दहरू लेखेर अरूलाई मात्रै गीत गाउन लाउनुहुन्छ दाइ, अब त तपाईँले पनि जागरुक हुनुपर्छ, गाउने हो दाइ भनेर हामीले अगाडि बढाउने जमर्को गरेका छौँ। यहाँहरू सम्पूर्ण त्यो कार्यक्रममा आएर उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो वैशाख 10 गते राष्ट्रिय नाचघर जमलमा हुनेछ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक निमन्त्रण गर्दछु। धन्यवाद, नमस्कार।
बद्री पराजुलीका धेरै गीत छन्। ट्याक्सी मोटर कार साइलीको भट्टीमा तुम्बा थानो यार, यो गीत हामीले बद्री पराजुलीलाई नेपाली सेना, म सेना छँदा 2060मा सिजफायरको बेलामा 60 जिल्लाभन्दा बढी हेलिकप्टरमै हामी गीत गाएर हिँड्थ्यौँ।
हे छट सफा साइलीको पसल, साइलीको पसल, तुम्बा पनि पाइन्छ सल, ट्याक्सी मोटर कार साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको पसल, साइलीको पसल, तुम्बा पनि पाइन्छ सल, ट्याक्सी मोटर कार साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको भट्टीमा तुम्बा तानौ यार। हे सलल बगेको गण्डकी, बगेको गण्डकी, पिरै पिरमा बित्ने भो जिन्दगी, रोइरहन्छु बेहोल बनेर। कमल फुलको पिलैमा ओइलेर झरेछ, टिपेर लाउला भनेर। बगेको गण्डकी, बगेको गण्डकी, पिरै पिरमा
सर्जक गायक बद्री पराजुली रेडियो नेपालका कर्मचारी नै हुनुहुन्थ्यो गायनमा। उतिखेर म रेडियो नेपालमा पसेपछि बद्री दाईसँग भेट भयो 50 सालदेखि र आजसम्म बद्री पराजुली यति अनुशासित, मसँग सबभन्दा बढी सङ्गत बद्री पराजुली, ऋषि अधिकारी, कृष्ण कणेल, रेशम चौधरी लगायतको एउटा टिम थियो। र आज पनि बद्री दाई, तपाईँको यो एकल साँझ विश्वभरिमा रहेका दर्शकले सहयोग गर्नुहुनेछ। तपाईँलाई धेरै कलाकारलाई साथ दिनुभएको छ। दोहोरीमा तपाईँ साँच्चै शब्द प्रहारमा नम्बर 1 हो। र अब तपाईँको धौलागिरीमा सके गुण तिरौला नत्र फेरिमा।
हे हिँड माया पोखरा घुम्न जाम तिमलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा। पोखरा घुम्न जाम तिमलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रम्ला नत्र फेरिमा।
मिति 2082 साल वैशाख 10 गते बद्री पराजुली एकल साँझ राष्ट्रिय नाचघरमा भव्यताका साथ हुँदैछ। जमल स्थित राष्ट्रिय नाचघरमा वैशाख 10 गतेको लागि तपाईँ बद्री पराजुली एकल साँझमा सघाउने बद्री पराजुलीका फ्यान र इन्द्राणीका फ्यान सबैलाई बेलैमा टिकट काटेर गइदिनको लागि हार्दिक आग्रह गर्दछौँ। र त्यहाँ एकल साँझ मात्र हुने छैन, नागरिक क्रिएसन अवार्ड समेत भव्य रूपमा हुने हुँदा त्यो कार्यक्रममा इन्द्राणी टिम पनि जानेछ। कलाकारै कलाकारको जमघट, जसले आजसम्म बद्री पराजुलीसँग गाउनुभएको छ उहाँहरू सबै कलाकार आउने हामी बेहोरा पनि जाहेर गर्दछौँ। पश्चिम जान्छु दार्चुला छ, पूर्व जान्छु झापा, पुरानो अति कालजयी सर्जक बाबुकाजी थापा, यहाँलाई स्वागत छ।
धन्यवाद किरण भाइ।
आज के भन्नुहुन्छ दाइ?
मैले रेडियो नेपालमा 2043 सालमा जाहिर खान जाँदाखेरि रेडियोमा खैँजडी थिएन। त्यसपछि मैले गाउँबाट 6वटा खैँजडी लिएर प्रवेश गराएर तनहुँ जिल्लाको पहिलो म्युजिसियन चाहिँ म हो। त्यहाँबाट सुरुवात गरेको हो। त्यसपछि यो धौलागिरीमा जुन गीत छ यो थेसिसको लागि लेखिएको गीत हो। यो भाग्य थापा भन्ने अहिले अमेरिकामा हुनुहुन्छ, मेरो बुहारी हुनुहुन्छ उहाँ। उहाँले दोहोरीमा थेसिस गर्ने भनेपछि त्यो गीत चाहिँ थेसिसको लागि लेखिएको गीत हो यो धौलागिरीमा। यसलाई अब बद्री पराजुली म भएर ट्याक्सी मोटर कारमा एल्बममा चाहिँ ट्याक्सी मोटर कार ए साइड र धौलागिरीमा साइड बीमा हालेर निष्कासन गरिएको नारायण रायमाझी दाइले लय हालिदिनु भएको यो गीत।
दाइ आज कस्तो लागेको छ इन्द्राणीमा तपाईँलाई?
इन्द्रेणीमा अब धेरै रमाइलो त छँदैछ, त्यसमा पनि कृष्ण कँडेललाई सबैले भगवान् भन्छन् होइन। भगवान् होइन, म के भन्छु भने कृष्ण सागर मानव हो, दानव होइन। दानव भएको भए नेता हुन्थ्यो होला, मानव भएको हुनाले मानव सेवा गरिरहेको छ, त्यसको लागि धन्यवाद।
नमस्कार बहिनी,
नमस्ते हजुर, नमस्ते सबैलाई।
तपाईँ नाम के हो?
मन्जु लिम्बू।
मन्जु लिम्बू।
हजुर, मन्जु लिम्बू।
घर कहाँ हो बहिनी?
मेरो झापा दुधे हो।
के भएको तपाईँलाई भन्नुहोस् त।
मेरो फोक्सो कलेजो ड्यामेज भएर म औषधि खाइरहेछु, उपचार गरिरहेछु। मसँग उपचार गर्ने पैसा छैन।
ल ल्याउनुहोस् त। यो फोक्सो पनि कलेजो पनि ड्यामेज भएको हो। अनि यहाँ कोसँग बस्नु भएको छ?
म एक्लै बसेको छु, मेरो कोही पनि छैन। बाबुआमा पनि बितिसक्नु भएको, कोही छैन। म 2 वर्षदेखि बिरामी छु। फोक्सो कलेजो दुइटै ड्यामेज भएको छ भने चाहिँ चाँडै उपचार भयो भने सन्चो हुन्छ, नत्र भने गाह्रो हुन्छ भनेको छ डक्टरले। त्यही भएर म सन्ध्या बहिनीको थ्रुबाट तपाईँको आएको आज।
मन्जु लिम्बू, घरको ठेगाना भन्नुहोस् त।
झापा दुधे। अहिले यहाँ चाहिँ म हात्ती बन्न बसेको छु, ललितपुर हात्ती बन्न।
झापा दुधे कुन ठाउँ
दुधे अहिले 9 नम्बर भएको छ,
अनि कुन गाउँपालिका हो?
87।
ए झापा 87 गाउँपालिका, वार्ड नम्बर कति?
हजुर हजुर, वार्ड नम्बर 9 अहिले।
वार्ड नम्बर 9 दुधेमा हो।
हजुर हजुर हजुर।
अनि तपाईँका श्रीमान हुनुहुन्छ कि नै?
छैन छैन, मेरो को पनि छैन छैन।
छोराछोरी? अनि कहिलेबाट हो यस्तो बिराम लागेको?
म 2 वर्ष हुनु लाग्यो लगभग भएको।
कति वर्षको हुनुभयो?
म 43-44 को भएँ।
पहिले बिहा नगर्नु भएको कि छोडेको?
गरेको छैन।
कोसँग बस्नुहुन्थ्यो त यत्रो वर्ष?
म एक्लै बस्थेँ आमा बुवा बितेपछि। अनि अहिले चाहिँ यहाँ काठमाडौँमा साथीसँग बस्थेँ, साथी बाहिर गयो, त्यही भएर म अहिले एक्लै छु, कोही छैन।
उहाँलाई इन्द्राणी फाउन्डेसनबाट हामी रु 20,000 दिन्छौँ, सबैले सहयोग गरिदिनु होला। फोन नम्बर भन्नुहोस् त।
फोन नम्बर 9745 36 30 37।
तपाईँको उहाँ को हो?
साथी हो।
तपाईँ नाम के हो?
राधा लिम्बू।
घर कहाँ हो तपाईँको?
मेरो धरान हो।
धरान हो?
हजुर।
अनि तपाईँको धरान, उहाँको झापा रहेछ। कहिलेदेखि साथी भए?
2 वर्ष भयो हामी सँगै बसेको वरपर।
उहाँको केही छैन?
अह।
केही पनि छैन, बडा दुःख छ।
छैन।
कसले अहिले हेरिराखेको छ त उहाँलाई?
उहाँले एकजना राइनी हुनुहुन्छ।
नाम थाहा छैन, माइजू माइजू भन्छु, उहाँ राइनी दिदीले माया गर्नुहुन्छ भन्नुभएको छ।
उहाँले नै स्याहार्नुहुन्छ।
त्यो राइनी दिदीलाई पनि मेरो हृदयदेखि स्यालुट छ, उहाँलाई धेरै धेरै धन्यवाद। यी लाउनुहोस्, इन्द्रेणीबाट रु 20,000 छ है।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, मलाई सहयोग गरिदिनु भयो। मेरो कोही पनि छैन, म बिचरा छु।
उपचार गरे सन्चो हुन्छ भन्नुभएको डाक्टर साहबले। कति लाग्छ अरे?
कोही यति उति त लाग्छ भनेन, चाँडै उपचार भयो भने चाहिँ सन्चो हुनुहुन्छ भनेर भन्नुभएको छ।
बालिका पोखरेल।
आज कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, ऊ नातिले ल्याएर।
ए हो, इन्द्रेणी सधैँ हेर्नुहुन्छ।
सधैँ यही।
अनि यो नातिलाई के भन्ने मन छ त?
खुसी छु।
हो, कहाँदेखि आउनु भएको?
हजुर। प्युठान।
प्युठान हो। रु 1000 बालिका पोखरेल दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यो सानी बहिनी रोएको उहाँले देख्नै सक्नु भएन, हृदयदेखि सम्मान छ उहाँलाई।
इन्द्रेणीका सञ्चालक कृष्ण सरलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा म दुखीमा थिएँ, आज म खुसीमा छु, किनभने संसारभरि हेर्नु भएको छ, गाउँ टोल स्वदेशबाट विदेशबाट मोती केसी भने सबैले चिन्नुहुने। म इन्द्रेणीमा आएर गीत गाउँछु, नाच्छु पनि। आज मेरो छोराले नयाँ जीवन पाएको छ, किनभने कृष्ण सरले भन्नुभएको थियो, मोती भाइ तपाईँको छोरो अवश्य बच्छ, मैले एकदम सकेकोसम्म प्रयास गर्नु छ भने अहिले अन्नपूर्ण न्युरो डाक्टर बसन्त पन्तले र डाक्टर रेजु दाहालले एकदम उसको लागि धेरै सङ्घर्ष गर्नुभएको छ। आज ऊ डिस्चार्ज भएको छ, झन्डै 16 दिन ऊ अस्पताल भर्ना भएको थियो, हिजो मृत्युबाट लडिरहेको थियो। कृष्ण सरले भन्नुभएको थियो, मोती भाइ तपाईँ चिन्ता नगर्नुहोस्, डाक्टर बसन्त पन्तलाई मबाट यहाँबाट पनि एकदम धेरैभन्दा धेरै सम्झना, किनभने दुखी गरिबको कोडा छ भने बसन्त सरले अपरेसन गरिदिनु होला, सफल बनाइदिनु होला भन्नुभएको थियो। आज म यो इन्द्रेणी टिमलाई म धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। उसले भनेको थियो म कृष्ण ठुला बाबालाई एक दुईवटा कुरा भन्ने छु भनेर भनेको थियो।
यहाँबाट सहयोग लिएर जानुहुन्छ। मैले भन्छु कि सन्चो भएपछि लेखाउनु ल्याउनु के हुन्छ प्रगति विवरण भनेको थिएँ। अब कोहीले त ढाँट्छन् भन्ने पनि छ, अनि यस्तो राम्रो गाउँले हो कि नै भने जस उहाँले छोरालाई यहाँबाट सहयोग लगेर कति धेरै अरू खर्च भयो होला, तर आज हिँड्न। बाबु नाम के अरे?
मेरो नाम नारायण केसी।
नारायण बाबु केही भन्नु छ त?
सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु, इन्द्रेणीको टिमलाई धन्यवाद दिन्छु, किनभने मैले आफ्नो जीवनमा अब म मर्छु भनेर हरेस खाइसकेको थिएँ। किनभने तपाईँले भन्नुभएको थियो, बाबु हरेस नखाऊ, तिमी बाँच्छौ, तिमीलाई मैले बचाउने छु भन्नुभएको थियो। जसरी यो इन्द्रेणी हेर्नुभयो, स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, मेरो इष्टमित्र छरछिमेक साथीभाइले हेर्नुभयो र आज म यसरी टाउकाको अपरेसन भएर म निको भएर यहाँ आएको छु। किनभने सबैले मेरो लागि देख्नुभयो, तर दृश्य रूपमा अदृश्य रूपमा मेरो लागि प्रार्थना गरिदिनु भयो, प्रे गरिदिनु भयो। धन्यवाद छ सबैलाई, म धन्यवाद दिन्छु, किनभने म आज यसरी निको भएर आएको छु। जति पनि रोगी बिमारी हुनुहुन्छ कसैले हरेस नखानु होला। म 13 वर्षसम्म कम्तीमा पनि मृत्युको मुखमा लडिरहेको थिएँ, 13 वर्षसम्म। हेर्नुहोस्, आज म यसरी तपाईँको अगाडि उभिएर आएको छु।
मोबाइल नम्बर कति हो?
98 479 50 782।
98 479 50 782मा नारायण केसीको फोन हो। अझै पनि औषधि खानको लागि र एकदम पूर्ण निको हुनको लागि रु 10,000 हामी फेरि दिन्छौँ।
धन्यवाद दिन्छु इन्द्रेणीको टिम र ठुलो बाबा म कृष्णलाई पनि धन्यवाद दिन्छु।
नाम के हो बाबु?
मेरो नाम हेमन्त सुनार हो।
घर कहाँ बाबु?
मेरो घर पोखरा।
अभिकेशर चम्लागाईले 1000 दिनुभयो, 1000 आमाले उहाँलाई दिनुभयो, दिलकुमारी आमाले 500, शोभादेवी पन्त लमजुङबाट 1500, दिलकुमारी थापाले 25,000 भएको छ।